नमस्कार सबैमा, म मन्दिप भुजेल र हजुरहरू सबैलाई एकचोटि हृदयदेखि नै मेरो यो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। र हजुरहरूलाई थाहा छ, म विभिन्न इन्टरटेनमेन्ट भिडियोहरू लिएर हजुरहरूमा झल्किरहने गर्दछु जब म फ्री हुन्छु, जब मलाई समय मिल्छ। र कोही बेला म यस्तो प्रेरणादायक लाभदायक भिडियोहरू पनि हाल्ने गर्छु, जुन तपाईहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरूले मेरो कन्टेन्टमा गएर हेर्न सक्नुहुनेछ। र यसै प्रकारले आज पनि मैले एउटा केही महत्त्वपूर्ण कन्टेन्टमा बात गर्न लागिरहेको छु, जुन विषय तपाईहरूलाई मेरो थम्बनेल अर्थात् मेरो कन्टेन्ट देखेरै जहाँसम्म थाहा भइसक्यो जस्तो मलाई लाग्छ। हो, हामी विदेशमा कसरी फसिन्छौँ भन्ने विषयलाई मैले आजको भिडियोको केन्द्रबिन्दु बनाएको छु। र जुन विषय तपाईहरूले धेरै मात्रामा सञ्चार माध्यममा न्युजमा सुन्नुहुन्छ र आज मात्रै होइन, यो आजभन्दा धेरैभन्दा धेरै अगाडिदेखि हुँदै आएको हो र अहिले पनि भने यो विषयहरूबाट हामी अवेर भएनौँ भने भोलिको दिनमा पनि हाम्रोमा यो घटनाहरू हुन सक्छ। त्यसर्थ मेरो यो भिडियो बनाउनुको उद्देश्य भनेकै मेरो कसै दाजुभाइहरू विदेश आउनुहुँदैछ भने उहाँहरूलाई यो विषयहरूको, यो यथार्थ विषयहरूको जानकारी गराउनु हो। र कतिजना मान्छेको विचारहरू सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट थट हुन्छ है। र कतिजनाले जे जस्तो भए तापनि दुःख सुख ढ्याँडो रोटो खाएर पनि आफ्नो गाउँघरमै काम गर्छु, आफ्नै ठाउँमा मेरो जीवनयापन गर्छु, मलाई कहीँ जानु छैन, गुलामी गर्नुपर्ने खालको सोच हुन्छ भने कतिजना मान्छेको एकपल्ट म पनि बाहिर निस्किन्छु, घरदेखि अलिकति टाढा बसेर त्यहाँ गएर त्यहाँको एक्सपिरियन्स लिन्छु है, र भाग्यले साथ दियो भने दुई पैसा पनि कमाउँछु अनि फेरि आएर आफ्नै ठाउँमा लाइफ सेटल गर्छु भन्ने सोच हुन्छ भनेदेखि कतिजनाको म लाइक यहाँको लाइफस्टाइल मन परेन, म अर्को जग्गामा गएर जीविका चलाउँछु, अर्को जग्गामा गएर म जीवन बिताउन चाहन्छु भन्ने खालको थट हुन्छ, सोच हुन्छ है। सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट सोच हुन्छ। र यसो हुँदाखेरि हामी मोस्टली जो निम्न वर्गको मानिसहरू है, या हाम्रोमा त्यति धेरै पैसाहरू हुँदैन, किन भन्दाखेरि अहिले युरोप जानुको लागि तपाईँहरूलाई युरोपको कुनै पनि कन्ट्री जानुको लागि 4 देखि 8 लाखसम्म लाग्छ भनेदेखि तपाईँहरू इजरायलहरू जानु पऱ्यो भने त अहिलेको रेटमा इन्डियन करेन्सी आइएनआरको हिसाबले अहिले तपाईँको 14 लाखदेखि 17 लाख 18 लाखसम्मको अहिले चलिरहेको छ है। र हामी के सोच्छौँ भन्दाखेरि त्यति धेरै पैसा तिरेर किन जाने, त्यहाँ गएर काम गरेर पनि त्यो पैसालाई कभर गरेर आफ्नो फेरि कमाउनु पर्ने हो, बरु त्यो पैसालाई हामी केही न केही आफ्नो गाउँघरमै गरौँ, त्यो पैसालाई कहीँ इन्भेस्ट गरौँ, बिजनेस गरौँ या कसैलाई दिउँ, इन्ट्रेस्टमा दिउँ, किन दुःख गर्ने भन्ने खालको सोच्छौँ। तर गल्फ कन्ट्री आउनुको लागि त्यति धेरै पैसा लाग्दैन, तपाईँहरूलाई जानकारी भएको कुरा हो। जस्तै गल्फ कन्ट्री भन्नेले तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने म क्लियर गरिदिन्छु यो भिडियोको थ्रु। जस्तै तपाईँको Kuwait, Qatar and Oman, Saudi Arabia, Bahrain अनि यो दुबई जस्तो यो जुन देश यो सबै गल्फ कन्ट्रीमा पर्छ, जहाँको सबैको मातृभाषा भनेको अरबिक हुन्छ है। र यो अरब देशहरूमा आउनुको लागि एकदमै पैसा कम्ती लाग्छ। मानिलिनुहोस् तपाईँको 60-70 हजारदेखि 1.5 लाखभित्रमा तपाईँहरू आएर काम गर्नु सक्नुहुन्छ।
र हामी के सोच्छौँ भनेदेखि यो देशहरूमा गएर एकपल्ट विचार गरौँ, भलै कमाइ कम्ती होस्, आफ्नो हेल्थले साथ दिन्छ दिँदैन, म त्यहाँ गएर त्यहाँको इन्भाइरोमेन्टमा लाइक एट्याच हुन सक्छु सक्दिनँ, त्यहाँ गएर मैले काम गर्नु म टिक्न सक्छु सक्दिनँ, यो विषयहरू हामी सोच्छौँ र हामी धेरै इन्भेस्ट गर्दैनौँ, कम्ती इन्भेस्टमेन्टलाई एक्सपिरियन्सको लागि मोस्टली आउने गर्छौँ। तर मोस्टली फसिने घटनाहरू भनेको तपाईँहरूले यहाँनिर सुन्नुहुन्छ, यही Kuwait, Qatar, Oman, Saudi Arabia, Dubai, यो देशहरूमै बेसी जस्तो फसिने है, यो यहाँनिर बेसी हुन्छ। तर कसरी फसिन्छौँ, हामी के के कुरामा चाहिँ अवेर हुनुपर्छ भन्ने विषयलाई मैले आज यो भिडियोमा हजुरहरूमा पस्किन चाहेको हुँ। र मेरो पनि यो मान्छे सानै भए तापनि काम गर्दै गर्दै घुमेको दुईवटा देश भयो, यो मेरो सेकेन्ड कन्ट्री हो है। र जुन मैले बोलेको, मैले यताउता मैले जो देखेँ, जुन कुरालाई मैले मनन चिन्तन गरेँ, जुन कुरालाई मैले एक्सपिरियन्स गरेँ, यही कुरा हजुरहरूमाथि मैले सेयर गरेको हो। र हामी विदेश आउनु पर्दाखेरि कसैकोमा आफ्नो मान्छेहरू ठुलो ठुलो पोस्टमा लाइक एचआर अपरेसन म्यानेजरहरू अनि ठुलो ठुलो म्यानेजरहरूको पोस्टमा छ भने उनीहरूले दुःख सुख आफ्नो मान्छेहरूलाई हाल्न सक्ला। तर हामी जुन मान्छेहरू चाहिँ अलिकति तल सानो पोस्टमा बसेर कामहरू गर्छ है, उनीहरूले कुनै पनि सुरतले आफ्नो मान्छेहरूलाई हाल्न सक्दैन, या भनौँ उनीहरू आफ्नो मान्छेहरूलाई तान्ने कम्पनीमा अलाउ हुँदैन। र कम्पनीमा पनि इन्टरभ्यूहरूले do you have any relatives there in our organization भनेर तपाईँहरूलाई इन्टरभ्यूतिर पनि सोध्छ। रिलेटिभ्सहरू कतिवटा कम्पनीहरूले मान्दैन है। र हामी आउने भनेको थ्रु एजेन्ट, एजेन्टको माध्यमद्वारा हामी आउनुपर्ने हुन्छ र म पनि एजेन्टको थ्रु आएको हो। तर मेन विषय हामी एकदमै हतार गरिहाल्छौँ। एजेन्टको थ्रु त आउनु हो, हामी एउटा इन्टरभ्यू पास गऱ्यौँ भने या कोही समय इन्टरभ्यूै पनि पास नगरिकन पनि हामी लो तेरो भिसा लाग्यो भनेदेखि हामी एकदमै एक्साइटेड, हामीलाई अलिकति एउटा क्युरियोसिटी, कौतूहलता हुन्छ है। सो हामी एकदमै जल्दीबाजी गर्छौँ। हामी मेन त्यो कस्तो हो भिसा के हो त्यसलाई डिपली हामी स्टडी गर्दैनौँ। यो हाम्रो एउटा गल्ती हुन्छ। र भोलिको दिनमा फसेर हामीलाई मेन रिजन चाहिँ के रहेछ फसिनु भनेर हामीले जान्नु खोज्दाखेरि मैले एजेन्टले भिजिट टु इम्प्लोइमा जा भन्यो अनि एक महिनाभित्रमा तेरो इम्प्लोइमेन्ट भिसा लाग्छ भन्यो, तर आजसम्म लागेन भन्ने कुराहरू हामी प्रशस्त मात्रामा सुन्न पाउँछौँ है। अनि हामी भन्छौँ मैले त विश्वास गरेको थिएँ। र एजेन्ट यस्तो चिज हो, यहाँनिर विश्वास चल्दैन, विश्वास मायामा चल्छ, भगवान्मा चल्छ। तर यहाँनिर एउटा प्रोफेसनल फिल्ड हो, यहाँनिर विश्वास कदापि पनि चल्दैन। किनभनेदेखि कुनै पनि प्रोफेसनल फिल्डमा या तपाईँहरू जमिनको या तपाईँहरू गाडी घोडाको कारबाही गर्दाखेरि त्यसको डकुमेन्ट्सलाई त तपाईँहरूले राम्रोसँगले हेर्नुपर्ने हुन्छ नि। त्यहाँनिर के कस्तो छ, त्यसको लाइक ब्लु बुक कस्तो छ, त्यसको लाइक इन्सुरेन्सहरू, त्यसको कलरदेखि लिएर गएको त्यो गाडीको फर्स्ट पार्टी सेकेन्ड पार्टी सबै तपाईँहरूले हेर्नुपर्ने हुन्छ। सेम जमिनमा पनि त्यो कति पुर्खादेखि के पट्टाहरू के के भन्छ है, त्योहरू तपाईँहरूले राम्रोसँगले हेर्नुपर्ने हुन्छ। खतिन नम्बर के हो है। ल सेम यसमा पनि तपाईँहरूले एकदमै राम्रोसँगले हेरेर आउनुभयो भने तपाईँहरूलाई भोलिको दिनमा अलिकति अप्ठ्यारो पर्दैन। तपाईँहरूलाई भोलिको दिनमा कुनै प्रकारको टर्चर अप्ठ्यारो भए तापनि तपाईँहरूले एम्बेसीमा गएर थर्काउन सक्नुहुन्छ त्यहाँनिर, किनभने सबै देशमा हाम्रो इन्डियन एम्बेसी छ है। र यहाँनिर कहाँ अलवर्षा कहाँनिर छ अरे, एम्बेसी भनेको सुनेको थिएँ, ओमनमा पनि थियो एम्बेसी। अनि यस्तै साउदी अरेबिया, कुवैत, कतार सबै देशमा इन्डियन एम्बेसी हुन्छ, अफिस हुन्छ। एम्बेसीमा गएर हाम्रो कुनै पनि प्रकारको इस्युहरू भयो भने त्यहाँनिर गएर हामीले एकदमै बात गर्न सक्छौँ, जस्ट हाम्रो गल्ती हुनु भएन। र पासपोर्ट पनि कुरा गरौँ, पासपोर्टहरू पनि कम्पनीले कतिवटा कम्पनीले राख्छ अरे सुनेको है, कतिवटा कम्पनीले पासपोर्टहरू राखिदिन्छ, दिँदैन। तर mostly according to labour law पासपोर्टहरू राख्ने अलाउहरू पनि छैन। पासपोर्टहरू अलिक ठुलो ठुलो अलिकति कम्पनी, ग्लोबल चेन कम्पनीहरूले पासपोर्ट कदापि राख्दैन, 2 महिना 3 महिनाभित्र पासपोर्टहरू दिइहाल्छ। सो म अगस्तमा आएको यहाँनिर, अनि मैले अगस्त, सेप्टेम्बर, अक्टोबर लास्टमा मैले पासपोर्ट पाइसकेको थिएँ। 2 महिनामा पासपोर्ट मेरो हातमा छ अहिले पासपोर्ट। मलाई कुनै पनि प्रकारको इस्युसहरू भयो या अर्जेन्टली मेरो घर जानु पऱ्यो भने जस्ट मैले एप्लिकेसन बुझाउनु पर्ने हुन्छ एउटा, र अर्जेन्ट रिजन मारेर या अर्जेन्ट एप्लिकेसन लेखेर भोलि भोलि नै घर जान्छु भन्दा पनि टिकट पायो भने आउन सकिन्छ, किनभने पासपोर्ट मेरो हातमा छ है। र यस्तो हुन्छ। तर हामी आउँदाखेरि एजेन्टको कुरा सुन्यौँ भने र एजेन्टको कुरा सुनेर हामीले त्यस्तो राम्रोसँगले त्यसलाई डिपली त्यो कति ठुलो कम्पनी हो, त्यसमा कतिवटा ब्रान्च छ है, र यसमा कतिवटा इम्प्लोइहरू काम गर्छन्, यो सबै कुराहरू अहिले त नेटको जमाना छ, सबै कुरा हामीले हेर्न सकिन्छ। र त्यो सबै कुरा हेरेर आयो भने हामीलाई अलिकति भए पनि यहाँनिर प्लस पोइन्ट हुन्छ है। र कति त अब लकमाथि पनि विश्वास गर्छ, र तपाईँहरू लकमाथि पनि विश्वास गर्नुहोस्। अब फसिनु नफसिनु लकको कुरा हो भन्ने पनि सम्झिनुहुन्छ भने हो, 50% जेमै पनि 50% लकको विषय हो, तर 50% आफूले इफोर्ट्स लगाएको हुनुपऱ्यो, आफूले मिहिनेत गरेको हुनुपऱ्यो है, र आफू चलाक पनि अलिकति हुनुपऱ्यो। र तपाईँहरूलाई म यो जानकारी गराइदिन्छु, जुन तपाईँहरू कसै धेरैजनाले मलाई भाइ के कस्तो छ दाइ, म पनि यसो घुम्न चाहन्छु भनेर काम गर्नु आउँछु भनेर फोनहरू पनि गर्नुहुन्छ। सो सबैजनालाई समग्रमा यो भिडियोको थ्रुमा यो जानकारी गराउन चाहन्छु। र तपाईँहरू कसै आउन चाहनुहुन्छ भने, एक्सपिरियन्स लिन चाहनुहुन्छ भने तपाईँहरूलाई कसैले पनि रोक्दैन है। र यहाँनिरको प्रोसेसहरू मोस्टली यस्तो हुन्छ गल्फ कन्ट्रीतिर, तपाईँको जुन पासपोर्ट अनि तपाईँको रेज्युमे डकुमेन्ट्सहरू एजेन्टलाई या फेरि डाइरेक्ट पनि तपाईँहरूले बुझाइसक्नुभयो, कुनै पनि अनलाइन लिङ्कबाट गर्नुहुँदैछ भने पनि तपाईँले आफ्नो डकुमेन्ट सबमिट गरे पश्चात सबैभन्दा पहिला हुने भनेको इन्टरभ्यू हो। र कसै कम्पनीमा फर्स्ट राउन्ड इन्टरभ्यू हुन्छ, सेकेन्ड राउन्ड, 3 राउन्डसम्म इन्टरभ्यू हुन्छ, कसैमा तपाईँहरूको एकपल्टमै हुन्छ सेलेक्ट है। र सेकेन्ड थिङ, त्यसको त्यो इन्टरभ्यू हुने बित्तिकै हामीले एजेन्टहरूलाई पैसा दिनु हुँदैन मागे तापनि। र मोस्टली धेरैजनाले माग्दैन पनि, मेन पावर, इन्टरनेसनल मेन पावरहरूले, र कतिजनाले माग्छ त्यतिखेर हामीले दिनु हुँदैन। र सेकेन्डमा हामी इन्टरभ्यू अगर सेलेक्ट भइसके पश्चात हामीलाई कम्पनीले अफर लेटर पठाउँछ। र अफर लेटरमा इच एन्ड एभ्रिथिङ मेन्सन हुन्छ, तपाईँको वर्किङ our, तपाईँको सेलरी, तपाईँको विक अफ, महिनामा कतिवटा अफ पाउने हो या हप्तामा कम्पलसरी हो कि होइन, अनि एक वर्ष बादमा तपाईँलाई लिभ दिन्छ दिँदैन, योहरू विषयहरू, प्लस तपाईँलाई कुन कस्तो कस्तो प्रकारको फेसिलिटी छ, अकोमोडेसन, ट्रान्सपोर्टेसन, राइट, एन्ड तपाईँको मेडिकल, सबै कुरो त्यहाँनिर तपाईँको मेन्सन हुन्छ। राम्रोसँग तपाईँले पढ्नुपर्ने हुन्छ। र मुनिपट्टि कम्पनीको स्ट्याम्प हुन्छ। र मोस्टली गल्फ कन्ट्रीको अफर लेटरहरूमा वान साइडमा अरबिक ल्याङ्ग्वेजमा लेखेको हुँदैन, वान साइडमा इङ्ग्लिस लेखेको हुन्छ। इङ्ग्लिस तपाईँहरूले आरामले बुझ्नुहुन्छ है। र यस्तो हुन्छ। र अफर लेटर कम्पनीले पठायो, तर त्यसमै पनि मात्रै पनि हामीले विश्वास गर्नु हुँदैन। अफर लेटर केही पनि होइन, जो कसैले पनि टाइप गरेर अफर लेटर कम्पनीको लोगो क्रप गरेर तपाईँहरूलाई पठाइदिन सक्छ। अफर लेटर ठुलो कुरा होइन। र अफर लेटर आउने बित्तिकै पनि त्यसको बादमा पनि तपाईँले साइन गर्नुपर्ने हुन्छ, म कन्फर्म भनेर। अफर लेटर साइन गरेर पठाइसकेपछि चाहिँ त्यहाँबाट तपाईँको इमेल आउने हो, जुन कन्ट्र्याक्ट साइन हुन्छ 2 इयर्सको, mostly all over the Gulf कन्ट्रीमा 2 सालको हुन्छ। र त्यहाँनिर तपाईँले कन्ट्र्याक्ट साइनको पनि तपाईँको 15 दिन 20 दिनमा आउँछ, हतार छैन। र पेसेन्स यहाँनिर राख्नुपर्ने हुन्छ तपाईँको। र जब तपाईँको कन्ट्र्याक्ट साइन गरेर तपाईँले पठाउनुहुन्छ, त्यहाँबाट थर्ड टाइममा आउने भनेको भिसा हो। त्यो पनि कन्ट्र्याक्ट साइन गरेर तपाईँले त्यो इमेलमा साइन गरेर डकुमेन्ट्स पठाइसक्नु भएपछि 1 to 2 month भित्रमा तपाईँको भिसा आउँछ। त्यहाँबाट तपाईँको त्यसमा पनि सबै कुरा मेन्सन हुन्छ, त्यहाँबाट चाहिँ तपाईँको पक्का भिसा भयो। त्यो तपाईँले एम्बेसीमा गएर पनि जाँच गराउन सक्नुहुन्छ त्यसलाई, या त तपाईँ आफै विश्वास गर्नुहोस् बसेर आउँछ, किनकि त्यहाँनिर इम्प्लोइमेन्ट सिधा सिधा 2 इयर्स कन्ट्र्याक्ट एकदमै प्रपरली लेखिदिएको हुन्छ। या भिजिट भिसा हो कि इम्प्लोइमेन्ट भिसा हो, यो त तपाईँहरूले बुझ्नै पर्ने जान्नै पर्ने कुरा हो, त्यो त 100% त्यहाँनिर लेखेको हुन्छ है। र यो सबै कुरा भइसकेपछि तपाईँहरू आउनुभयो भने यहाँ तपाईँहरूले एक एक कपी जेरक्स गरेर राख्नुपर्ने हुन्छ। यो त हजुरहरू एकदमै लाइक बाहिर आउने भनेपछि तपाईँहरू अलिकति त दिमागदार हुनुहुन्छ है। तपाईँहरूले यो कुरा, यो सानो सानो कुराहरूलाई जानकारी दिनै पर्दैन, तपाईँहरू आफैलाई थाहा छ यो विषयहरू। एक एक कपी तपाईँहरूले जेरक्स गरेर राख्नुभयो भने भोलिको दिनमा अनरले पासपोर्टै राखिदियो भने, भिसा सबै राखिदियो भने पनि हामीलाई कुनै प्रकारको इस्यु भएन, हामी एम्बेसीमा गएर बातचित गर्न सक्छौँ। यो तपाईँहरूले र राख्नै पर्ने हुन्छ, राख्नुहोस् आफ्नो सेफ्टीको लागि है। अदरवाइज राम्रो कम्पनी छ भने तपाईँहरूलाई सबै वापस गरिन्छ, पासपोर्ट भिसादेखि लिएर गएको सबै तपाईँहरूकोमै हुन्छ। जस्ट उनीहरूले एक दुई दिन साबितको लागि राख्ने हो र हाम्रो इम्प्लोइड आइडी नबनिन्जेलसम्म राख्ने हो। जब हाम्रो यहाँनिर इमिरेट्स आइडी, इम्प्लोइड आइडी बनिसकेपछि तपाईँहरूलाई सबै तपाईँको डकुमेन्ट्स वापस गरिदिने हो। यसो गर्दाखेरि चाहिँ तपाईँहरूले एकदमै राम्रोसँगले आएर आफ्नो कामहरू गर्नु, एक्सपिरियन्स लिनु सक्नुहुन्छ है। फसिने चान्सहरू अलिक कम्ती नै हुन्छ। यहाँनिर टर्चरहरू भन्ने कुरा त्यस्तो मैले देखेको छुइनँ। लाइक यहाँनिर सबै कन्ट्रीको हुन्छ, पाकिस्तान भयो, तपाईँको फिलिपिनी भयो, म्यानमारको भयो, मोस्टली श्रीलङ्कनहरू भयो, बङ्गलादेशी भयो, प्लस इजिप्सियनहरू, सबै कन्ट्रीकोहरू यहाँनिर मिक्स हुन्छ है। र कम्पनीले मोस्टली कम्पनीमा त यो लाइक त इन्डियन, त नेपाली, त यो भनेर यस्तो केही पनि भन्दैन, किनभने कम्पनी अल are equal भनेर हेर्छ कम्पनीको अकर्डिङ टु कम्पनी पोलिसी। त्यहाँनिर त्यस्तो खालको कुनै पनि इस्युसहरू हुँदैन मोस्टली है। तर हामी विदाउट इन्टरभ्यू जब सानो सानो है सिङ्गल मालिकवाला यस्तो सानो सानो कम्पनीहरू जसको चाहिँ ग्लोबल चेन छैन, एक दुईवटा ब्रान्चहरू मात्रै छ, यस्तोहरूमा यस्तो कम्पनीहरूतिर आयौँ भने चाहिँ त्यस्तो सिनहरू पनि हुनसक्छ, टर्चरहरू गर्ने है। र यो विषयहरूलाई हामीले विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ, एकदमै हामीले डिपली स्टडी गर्नु जरुरी छ जस्तो मलाई लाग्छ है। प्लस मैले एजेन्टलाई विश्वास नगर भनेर चाहिँ किन भन्यो भन्दाखेरि एजेन्टलाई विश्वास गर तर भगवान्लाई जस्तो विश्वास नगर। किन भन्दाखेरि यहाँनिर पनि एजेन्टहरू यहाँ आइसकेर पनि एजेन्टहरूले हामीलाई एकदमै युज गर्ने प्रयास गर्छ है। किन भन्दाखेरि उनीहरूले लाइक लाइसेन्स रिलेटेड तँलाई बिजनेस लाइसेन्स बनाइदिन्छु यति यति दिरममा, तँलाई ड्राइभिङ लाइसेन्स बनाइदिन्छु, तँलाई योभन्दा राम्रो अपर्च्युनिटीमा गरिदिन्छु भन्नेहरू पनि धेरैभन्दा धेरैहरू यस्तो हुन्छ। कतिवटा फ्रड हुन्छ, कतिवटा राम्रो पनि हुन्छ, तर हामीले चिन्नु सक्नु पर्यो, हामीले विश्वास गरिहाल्नु भएन है। र हाम्रै मान्छेहरू हुन्छ यहाँनिर पनि। सो हामीले एकदमै बुझेर एजेन्टहरूसँग लेनदेन कारबाही गर्दाखेरि एकदमै बुझेर लिखित रूपमा जे छ प्रुफ, त्यो प्रुफको अनुसार हामीले चल्नुपर्छ। यसरी हामी चल्यौँ भने हामी अलिकति फस्ने अलिकति कम्ती हुन्छ चान्स है। र अदरवाइज हामीले उपद्रो कामहरू गऱ्यौँ भने, केही कम्पनीको एगेन्स्टमा काम गऱ्यौँ भने, या फेरि कुनै पनि कम्पनीको रुल्सदेखि बाहिर काम गऱ्यौँ भने, उपद्रवहरू बदमास कामहरू गऱ्यौँ भने, लापरवाही गऱ्यौँ भने हामी फस्ने हो। र नभए हामीलाई फस्ने राम्रो कम्पनी छ भने र त्यति धेरै फस्ने चान्सहरू हुँदैन। तर आउँदाखेरि चाहिँ एकदमै सर्च गरेर, एकदमै जड तक तपाईँहरूले सर्च गरेर बुझेर आउनुहोस्, भिसालाई प्रपरली रिड गर्नुहोस्। र तपाईँहरू कोही आउनुहुँदैछ भने र तपाईँहरूको कोही साथीहरू आउनेवाला छ भने पनि प्लिज यो भिडियो सेयर गरिदिनुहोस्, ताकि उसलाई पनि अलिकति जानकारी होस् र भोलिको दिनमा यस्तो इस्युहरू क्रिएट नहोस् है। हजुरहरूप्रति आभार छु है। हजुरहरूले यो यथार्थ विषयलाई, यो तितो सत्यहरूलाई नेगेटिभली लिनु हुँदैन भन्ने म पूर्ण आशा राख्दछु। साथै हजुरहरूलाई यो भिडियो लाभदायक लाग्यो भने र अलिकति राम्रो लाग्यो भने माया स्वरूप एउटा लाइक गरिदिनुहुन्छ अनि कसैलाई जरुरी छ भने सेयर पनि गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु है। र हजुरहरूले यो महत्त्वपूर्ण समय निकालेर यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र फेरि तपाईँहरूको प्रोत्साहन भयो भने यस्तो मिठो मिठो प्रेरणादायक या इन्टरटेनमेन्ट भिडियोहरू लिएर म अवश्य पनि आइरहने गर्छु हजुरहरूमाझ। हस् त, नमस्ते,